यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। 4 महिने विशेष रूपान्तरण अभियान सफल भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। मन्त्री परिषद पुनर्गठनका विषयमा सामान्य छलफल भए पनि निष्कर्षमा नपुगिएको माओवादी केन्द्रका प्रवक्ताको भनाई। रूसी सेनामा कार्यरत थप 3 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पछिल्लो 10 वर्षमा शहरी भागको जनसंख्या करिब 5% वृद्धि र इजरायली आक्रमणमा परी हमासका उच्च नेताको लेबनानको बेरूतमा मृत्यु। जापानको हानेदा विमानस्थलको धावन मार्गमा विमान ठोकिँदा 5 जनाको मृत्यु, 379 जनाको सकुशल उद्धार।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच राष्ट्रिय सभा सदस्य निर्वाचन, सत्ता गठबन्धन, सरकारका काम कारवाही लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका विषयमा छलफल भएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। पहिलो चरणमा गठबन्धनका दुई दलबीच राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको र त्यसपछि गठबन्धनका अन्य दलहरूसँग पनि छलफल हुने उहाँले बताउनुभयो। छलफलमा कांग्रेसका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक लेखक र माओवादी केन्द्रका तर्फबाट वरिष्ठ उपाध्यक्ष एवं उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 11 गते हुँदैछ। हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि छलफल भएको छ। नेकपा माओवादी केन्द्रले पार्टीले चलाएको विशेष रूपान्तरण अभियान व्यवस्थित र उत्साहजनक भएको निष्कर्ष निकालेको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो पत्रकार सम्मेलन गरी पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले 4 महिने अभियान सफल भएको बताउनुभयो। प्रवक्ता सापकोटाले विशेष अभियानले संगठनलाई गतिशील र सक्रिय बनाएको बताउँदै जनतामा पार्टीप्रति नयाँ आशा र उत्साह सिर्जना गरेको पनि उल्लेख गर्नुभयो। विशेष अभियानका क्रममा पार्टीभित्रका जनवर्गीय संगठन र मोर्चाको अन्तर्विरोध सतहमा आएको धेरै अन्तर्विरोधहरू समाधान भएको उहाँले बताउनुभयो।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ भन्ने लागेको छ। अभियानको उपलब्धि भनेको अन्तर्विरोधहरू सतहमा आएका छन्। पार्टीभित्रको अन्तर्विरोध पनि सतहमा आएको छ। त्यसै गरी चाहिँ जनवर्गीय संगठनका अन्तर्विरोधहरू पनि सतहमा आएको छ अनि यता मोर्चाका अन्तर्विरोध पनि सतहमा आएको छ। यसले चाहिँ धेरै राम्रोसित अन्तर्विरोध हल हुँदै पनि गएका छन्। अर्को त्यो आउने क्रमसँगै मूल्याङ्कनको जबरजस्त आधार तयार भएको छ।
प्रवक्ता सापकोटाले अभियानले नेताहरूको मूल्याङ्कन गर्ने आधार बनेको बताउँदै विचार कार्यदिशा तय गरी समाजवादी विचारको आधार तय गर्न भने नसकेको स्पष्ट गर्नुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले सरकारले सोचे जति काम गर्न नसके पनि समय परिस्थिति अनुसार उपलब्धि हासिल गरेको र मन्त्री परिषद पुनर्गठनका विषयमा सामान्य छलफल भए पनि निष्कर्षमा पुगी नसकेको जानकारी दिनुभयो। रूसी सेनामा कार्यरत थप 3 नेपालीको मृत्यु भएको छ। रूस युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले स्याङजाका हरिप्रसाद अर्याल, कैलालीका भर बहादुर शाह र धादिङका राजकुमार गिरीको निधन भएको जानकारी प्राप्त भएको बताउनुभयो। यसअघि रूसी सेनामा कार्यरत गोर्खाका सन्दीप थपलिया, कपिलवस्तु बाणगंगा 1 का रूपक कार्की, पोखरा कास्कीका देवान राई, पुतली बजार 5 स्याङजाका पीतम कार्की, मेलुङ 6 दोलखाका राजकुमार रोका, इलाम 5 का गंगाराज मोक्तान तथा कुन्दन सिंह नागलको मृत्यु भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि शैक्षिक नीति, पाठ्यक्रम र संरचनामा रूपान्तरण जरूरी भएको बताउनु भएको छ। एजुकेशन समिट शैक्षिक बहस समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शिक्षा क्षेत्रको सुधारका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले नेपालको उच्च शिक्षाले भूमण्डलीकरणको समस्याको सामना गरिरहेका बेला यस्ता कार्यक्रमले विशिष्टता र मौलिकता सहित नीति निर्माणका लागि गुणात्मक योगदान दिन सक्ने बताउनुभयो। पछिल्लो समय नयाँ पुस्तामा देशको शिक्षा गुणस्तरीय छैन, यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन भनी नकारात्मक भाष्यको विकास हुँदै गएको र त्यसको प्रत्यक्ष प्रभाव बौद्धिक जनशक्तिको पलायनका रूपमा अभिव्यक्त भइरहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले त्यस्तो भाष्यलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले महिलाद्वारा संचालित उद्योगलाई प्राथमिकता दिन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री, सचिव र कर्मचारीसँग मन्त्रालयगत छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले महिला सम्बन्धी विषयलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अत्यन्तै संवेदनशील मन्त्रालय भएकाले आगामी दिनमा यसलाई प्राथमिकता दिने गरी यसको पुनर्संरचना आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले महिलाको अधिकारलाई व्यवहारमा रूपान्तरण गर्न आवश्यक नीतिगत, संरचनागत र कार्यक्रम तहका सूची तय गरी आगामी नीति, कार्यक्रम तथा बजेटमा समेट्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रदेश र स्थानीय तह लगायत निजी क्षेत्र र संघ संस्थासँगको समन्वयमा लैंगिक हिंसा, दुर्व्यवहार, मानव बेचबिखन रोक्न समुदायमा आधारित अभियान कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले पछिल्लो समयमा बाल सुधार गृहमा केही समस्या देखिएको र ती समस्या समाधानका लागि कानूनी प्रबन्ध नै मुख्य रूपमा जिम्मेवार रहेकाले आवश्यक पहल लिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले जुम्ला जिल्लाको समग्र विकासका लागि सरकारले उच्च महत्व दिएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजै नेकपा माओवादी केन्द्रका जिल्ला स्तरीय नेता तथा कार्यकर्तासँगको छलफलमा प्रधानमन्त्रीले जिल्लाको समग्र विकास निर्माणलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। उहाँले स्थानीयवासीको माग अनुसार सिन्जा क्षेत्रमा मालपोत र नापी कार्यालय स्थापनाका लागि सरकारले आवश्यक निर्णय गर्ने विश्वास समेत दिलाउनु भएको भेटमा सहभागी पत्रकार मनऋषि धितालले जानकारी दिनुभयो। सो अवसरमा माओवादी केन्द्रका जिल्ला नेतृत्वले पार्टीले चलाएको 3 महिने अभियानका बारेमा जानकारी गराएको थियो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व राजदूतहरूसँग छलफल गर्नुभएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको पूर्व सन्ध्यामा हिजो भएको छलफलमा बढ़दो व्यापार घाटाका सम्बन्धमा भारतमा नेपालको निर्यात वृद्धिका उपाय पहिल्याउनु पर्ने, विद्युत व्यापारलाई विस्तार गर्नुपर्ने, क्रस बोर्डर पूर्वाधार सुदृढ़ गर्नुपर्ने, विगतमा थालिएका विकास आयोजना समयमै सम्पन्न गर्न जोड़ दिनुपर्ने, हवाई रूट लगायतका विषय सम्बोधन गर्नुपर्ने सुझाव प्राप्त भएको उहाँले बताउनुभयो। मन्त्रालयमा सम्पन्न छलफलमा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेखबहादुर थापा, पूर्व परराष्ट्र सचिवहरू मधुरमण आचार्य, अर्जुन थापा, दुर्गा भट्टराई, भरत पौडेल, पूर्व राजदूत दुर्गेशमान सिंह लगायतको सहभागिता रहेको थियो।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र खेलकुद एक सिक्काको दुई पाटा भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले शिक्षण सिकाई विद्यार्थीका लागि शरीरमा मुटु जस्तै र शिक्षण सिकाईमा खेलकुदको समावेशिता स्वनिर्भरता र सशक्तिकरणको प्राण भएको बताउनुभयो। राष्ट्रपति पौडेलले पुस्तक र विद्यालयको सीमाको सिकाईले मात्र विद्यार्थीलाई पूर्ण बनाउन नसक्ने भन्दै यसका लागि परिवार, समाज र परिवेश समावेश हुने खालको शिक्षा आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले विद्यार्थीको खेलकुदमा संलग्नता समृद्धि, सफलता र समाज निर्माणको आधार भएको पनि बताउनुभयो। खेलकुदले सामाजिक जीवनलाई समृद्ध बनाई सांस्कृतिक अनुभूति प्रदान गर्ने उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले परिवार, समाज र राष्ट्रलाई समृद्ध बनाउने असल मार्ग खेलकुद भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले जाजरकोट भूकम्पबाट क्षति पुगेका विद्यालय पुनर्निर्माणका सम्बन्धमा छलफल गरेको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले भूकम्पले क्षति पुर्याएका सार्वजनिक विद्यालय भवनहरूको पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव सुरेश अधिकारीले जाजरकोट भूकम्पले 433 विद्यालय पूर्ण रूपमा र 1318 विद्यालयमा आंशिक क्षति पुर्याएको जानकारी दिँदै ती विद्यालयहरूको पुनर्निर्माणका लागि करिब 6 अर्ब 84 करोड़ रूपियाँ रकम आवश्यक पर्ने बताउनुभयो। बैठकमा सांसदहरूले भूकम्पले आंशिक क्षति पुर्याएका विद्यालय भवनमा विद्यार्थीलाई राखेर पढ़ाउन नहुने भन्दै पुनर्निर्माणको कामलाई सरकारले तीव्रता दिनुपर्ने बताउनुभयो। वर्तमान सरकार गठन भएको एक वर्षको अवधिमा नेपालले छिमेकी मुलुकसँग तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा सन्तुलन र परिपक्व व्यवहार प्रदर्शन गरेको विज्ञहरूले बताउनु भएको छ। संवाददाता अच्युत अर्यालको यो रिपोर्ट।
पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिका प्रभावकारी बन्नुका साथै कूटनैतिक सम्बन्ध पनि थप सन्तुलित बन्दै गएको छ। संयुक्त राष्ट्र संघको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएको, संयुक्त राष्ट्र संघका महासचिवको नेपाल भ्रमण र दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा नेपालको प्रस्तुति प्रभावकारी रह्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
मैले प्रधानमन्त्रीको हैसियतमा गरेका विदेश भ्रमणहरूमा नेपालको प्राथमिकता, चासो र आपसी सहकार्यका विषय प्रष्ट राखेको छु। भारत र चीनसँग सुदृढ र सन्तुलित सम्बन्ध कायम भएको छ। नेपालको विकास प्रयासमा यी छिमेकी देशहरूको सहयोग र समर्थनमा वृद्धि भएको छ।
एक वर्षको अवधिमा दुई छिमेकी मुलुकको सम्बन्धलाई सुमधुर राख्ने र विश्वासको आधारमा सहकार्य गर्नेदेखि कोप 28मा हिमाल र पर्वतीय मुलुकको विषय मुख्य एजेण्डाका रूपमा समावेश भएको छ। आगामी दिनमा जलवायु परिवर्तन सम्बन्धी वित्तीय कोषबाट लाभ लिन जलवायु कूटनीतिका माध्यमबाट अघि बढ्नु आवश्यक देखिन्छ। सरकारले राष्ट्रिय हित प्रवर्धन र सन्तुलन कायम गरेर अन्तर्राष्ट्रिय सहकार्य बढोत्तरी गर्दै अगाडि बढेकोले पनि अन्तर्राष्ट्रिय सहकार्यको एक वर्ष महत्वपूर्ण रहेको बताउनुहुन्छ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा।
कूटनीतिका हिसाबले गएको वर्ष निकै उपलब्धिमूलक र ऐतिहासिक रहन गयो। नेपालले सन् 2026मा स्तर उन्नति हुन खोजेको छ। त्यस प्रक्रियामा संयुक्त राष्ट्रसंघ सहित विश्व समुदायको पनि सहयोगको लागि चाहिँ आवश्यक पर्ने भनेर उहाँले जुन ध्यान आकर्षण गराउनुभयो, त्यसले आगामी दिनमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध विश्वका बहुपक्षीय मञ्चहरूमा आफ्ना विषयवस्तुहरूलाई अझ प्रभावकारी ढंगबाट अगाडि बढाउन सक्ने स्थितिमा पुर्याइदिएको छ।
प्रति व्यक्ति आय, कुल गार्हस्थ्य उत्पादन, रोजगारी सृजना जस्ता विषयलाई समेत परराष्ट्र नीतिले संरक्षण गर्नुपर्नेमा विज्ञहरूले जोड़ दिनुभएको छ। मुलुकको छविलाई अन्तर्राष्ट्रिय स्तरमा अझ उच्च राख्न द्विपक्षीय र बहुपक्षीय सम्बन्धका विषयमा दलीय सहमति आवश्यक रहेकोमा जोड़ दिनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसी।
परराष्ट्र नीति र कूटनीतिमा चाहिँ दलहरूको बीचमा मतभेद हुनु हुँदैन। यो राष्ट्रिय स्वार्थ भनेको सबैको एउटै हुन्छ र हामी एक ठाउँमै उभिन पर्छ। मुलुकमा सुशासन र आर्थिक समृद्धि चाहिँ नभएसम्म अब्बल दर्जाका कूटनीतिज्ञहरू उत्पादन गर्यो भने पनि हाम्रो इमेज निर्माण हुँदैन। त्यसकारणले सुशासन चाहिँ अर्को महत्वपूर्ण एजेन्डा हो। हाम्रो एजेन्डाहरूलाई हामीले कतिको स्थापित गर्न सक्यौँ भन्ने आधारमा हाम्रो बहुपक्षीय कूटनीतिक सफलता मानिने हो। त्यसले गर्दा स्वाभिमानलाई चाहिँ अझ उच्च पार्ने चुनौती अथवा अवसर चाहिँ राजनीतिक नेतृत्वमा अथवा हामी आम नागरिकहरूमा चाहिँ एक एक हिसाबले हामी सबैमा त्यो जिम्मेवारी छ।
नेपालले तय गरेको आर्थिक विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न आर्थिक कूटनीतिका आयामलाई अझ मजबुत बनाउने गरी अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न आवश्यक छ।
फेरि प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर सापकोटा।
आर्थिक विकास र समृद्धिका लागि अन्तर्राष्ट्रिय सहकार्य नेपाललाई आवश्यक छ। त्यो पुँजी र अन्तर्राष्ट्रिय सहकार्यका लागि आगामी दिनमा सरकारको सम्पूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति केन्द्रित हुन्छ।
छिमेकी मुलुकमा भएका उच्चस्तरीय भ्रमण, संयुक्त राष्ट्रसंघका महासचिवको नेपाल भ्रमण, संयुक्त राष्ट्रसंघ महासभा र कोप 28 सम्मेलनमा नेपालले विश्वास जित्न सकेको छ भने इजरायलमा हताहती भएका नेपालीको शव ल्याउने र युद्धग्रस्त क्षेत्रबाट उद्धार गर्ने काम भएको छ। रूसको सेनामा भर्ना रोक्न गरिएको कूटनैतिक पत्राचार, भर्ना भएकालाई फिर्ता ल्याउने पहल र युक्रेनमा बन्दी रहेकालाई छुटाउन सरकारले पहल गरिरहेको छ। अच्युत अर्याल, काठमाडौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा ग्रामीण तथा शहरी क्षेत्रको श्रेणीगत वर्गीकरण अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनले बसाई सराईका कारण पछिल्लो दशकमा शहरी जनसंख्या करिब 5% वृद्धि भएको देखिएको छ। सार्वजनिक भएको नेपालमा ग्रामीण तथा शहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदनले राष्ट्रिय जनगणना 2068 र 2078 को बीचमा शहरी जनसंख्या 22.31% बाट उल्लेख्य बढ़ेर 27.07 पुगेको देखाएको छ। त्यस्तै शहर उन्मुख जनसंख्या 39.19% बाट बढ़ेर 39.75% पुगेको देखिएको छ। प्रतिवेदनमा पछिल्ला 10 वर्षमा ग्रामीण क्षेत्र 38.5% बाट 33.19% झरेको देखिन्छ। शहर उन्मुख क्षेत्र भए पनि शहरी क्षेत्र मानिएको स्थानमा अझै पनि जनसंख्याको ठूलो हिस्सा रहेको देखिन्छ। ग्रामीण जनसंख्या अझै पनि एक तिहाई छ, जबकि प्रवृत्तिका आधारमा ग्रामीण क्षेत्रबाट शहर उन्मुख र शहरी क्षेत्रमा बसाई सराईले जनसंख्यालाई शहरी क्षेत्रमा व्यवस्थापन गर्न कठिनाई भएको र ग्रामीण क्षेत्रमा बसाई सराई कम गर्न दबाव परेको देखिएको कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभयो। प्रतिवेदन सार्वजनिक गर्नुहुँदै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले मनोगत कुराले नभई तथ्याङ्क र प्रमाणमा आधारित नीति र कार्यक्रम बनाउन तीनै तहका सरकारका सम्बन्धित कार्यालयले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले तथ्याङ्क कार्यालयको पुनर्संरचनासहित नियमावली ल्याउन सरकारले गृह कार्य गरिरहेको पनि उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी कानून बनाउन दिएको परमादेश बमोजिम हालसम्म कानून नबनाएको जिकिर गर्दै दायर गरेको अवहेलना सम्बन्धी मुद्दामा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले हिजो जलवायु परिवर्तन सम्बन्धी कानून किन नबनाएको भन्ने विषयमा सरकारसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्च अदालतले 2075 पुस 10 गते दिएको परमादेश अनुसार सरकारले अहिलेसम्म पनि कानून नबनाएको उल्लेख गर्दै यही पुस 5 गते अवहेलना सम्बन्धी मुद्दा दायर गर्नुभएको थियो। विगत 4 दिनदेखि मध्य प्रदेशका जिल्लाहरूमा चिसो हावासँगै चलेको शीतलहरका कारण जनजीवन प्रभावित बन्दै गएको छ। चिसोको समयमा शिशु, बालबालिका, वृद्ध वृद्धा तथा अशक्त बिरामीहरू बढ़ी प्रभावित हुने हुँदा चिसोबाट बच्न न्यानो गरी बस्ने, तातो पानी खाने र स्वास्थ्यको ख्याल गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। जनकपुरबाट संवाददाता अजय झाको यो रिपोर्ट।
बहुते जाड़ होई त धिया पुता पढ़े है, त धिया पुता खाना बना ली पोता पोती है। आइ घर से पुतहुआ लऽ कऽ।
उहाँ हुनुहुन्थ्यो अत्यधिक चिसोबाट जोगिनका लागि आगो ताप्दै गरेकी जनकपुर धामका एकजना वृद्ध महिला। विगत 4 दिनदेखि मधेस प्रदेश सहित तराई मधेसका अन्य जिल्लाहरूमा बाक्लो कुहिरोसँगै शीतलहर सुरु भएको छ। चिसो हावासँगै सुरु भएको कठ्याङ्ग्रिदो जाडोका कारणले बालबालिका, वृद्ध तथा अशक्त रोगीहरू बढी मात्रामा प्रभावित हुन थालेका छन्। चिसोका कारणले शिशु तथा बालबालिकाहरूमा निमोनिया सहितका अन्य प्रभावहरू देखिन थालेको छ। चिसोबाट प्रभावित भएर उपचारका लागि आउने बालबालिकाको संख्या बढ्दै गएको प्रादेशिक अस्पताल जनकपुर धामका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर जामुन प्रसाद सिंहले बताउनुभयो।
चिसोको प्रभावले गर्दाखेरि अहिले बालबालिकाहरू निमोनिया चाहिँ अलिकति सिकिस्त भएर आउने गरेको छ। नवजात शिशुमा चाहिँ हाइपोथर्मिया, चिसोकै कारणले शरीरै चिसो भइहाल्ने, जसले गर्दाखेरि इन्फेक्सन पनि बढ्ने, सासमा रुकावट आउने र ग्रोथमा पनि इम्पेयर हुने चाहिँ बढेको देखिन्छ।
चिसोका कारणले पानी खुवाउने प्रवृत्तिमा कमी आउनु गलत भएको बताउँदै पुनः बाल रोग विशेषज्ञ डाक्टर सिंह।
चिसोको प्रभावबाट जोगिने सबैभन्दा उत्तम उपाय हो लुगा राम्रोसँग लगाउनु। बच्चाहरूलाई लुगा लगाउँदाखेरि ढाड छोपिने गरी लगाउनु। दोस्रो कुरा पानी धेरै खुवाउनु। पानीलाई जाडो महिनामा कम गरेको हुनाले अझ डिहाइड्रेसन बढेर रोगहरू बढ्ने सम्भावना हुन्छ।
प्रत्येक वर्ष तराई मधेसका जिल्लाहरूमा पुसदेखि माघ महिनासम्म अत्यधिक चिसो हुने गरेका कारणले यस समयमा सावधानी अपनाउन आवश्यक रहेको चिकित्सकहरूले सुझाव दिँदै आउनु भएको छ। चिसोबाट जोगिनका लागि न्यानो लुगा लगाउने, तातो खानेकुरा खाने तथा पर्याप्त झोल पदार्थको सेवन गर्नका लागि पनि चिकित्सकहरूले सुझाव दिनुभएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
अब के अन्तर्राष्ट्रिय समाचार। हमासका उच्च नेता सालेह अल अरौरीको इजरायली ड्रोन आक्रमणमा परी मृत्यु भएको छ। बेरुतको दक्षिणी भागमा इजरायली ड्रोन आक्रमणबाट उनको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। विस्फोटका कारण आवासीय घर र मोटरहरूमा ठूलो क्षति पुगेको भिडियोहरू देखिएको छ। हमासले आफ्ना नेता मारिएको पुष्टि गर्दै सँगै दुई अन्य नेता पनि मारिएको दावी गरेको छ। जापानको टोकियो हानेदा विमानस्थलमा जापान एयरलाइन्सको विमान धावन मार्गमै रहेको जापानी तटरक्षक दलको विमानमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। विमानमा सवार 6 चालक दल मध्ये 5 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। जापान एयरलाइन्सको विमान धावन मार्गबाट तटरक्षकको विमानसँग ठोकिएपछि आगलागी भएको थियो। उक्त विमानमा रहेका सबै 379 जनाको सकुशल उद्धार गरिएको जापानी संचार संस्था एनएसकेले जनाएको छ। जापानकै इसिकावा प्रान्तमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 57 पुगेको छ। भूकम्पका कारण घर, सड़क लगायतका क्षेत्रमा क्षति पुगेको कारण उद्धार कार्यमा समस्या भएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले बाँचेकाहरूलाई उद्धार गर्न आपतकालीन सेवा प्रयोग गर्न कठिन भएको बताउनुभयो। जापानी सेनाले आफ्नो घर खाली गर्नु परेकाहरूलाई खाना, पानी र कम्बल लगायतका सामग्रीहरू हस्तान्तरण गरिरहेको छ। जापानका मुख्य सचिव योशिमासा हेयासीले आगामी हप्तामा 7 रेक्टर स्केलसम्मका थप भूकम्प आउन सक्ने भन्दै मानिसहरूलाई सतर्क रहन आग्रह गर्नुभएको छ। इरानले लागू पदार्थ तस्करीको आरोपमा 9 जनालाई फाँसी दिएको त्यहाँको सरकारी मिडियाले जनाएको छ। यो विश्वको सबैभन्दा उच्च फाँसी दरमध्ये एक हो। अब आर्थिक समाचार।
नेपालमा अमेरिकी लगानी भित्र्याउने सन्दर्भमा नेपाल उद्योग परिसंघ र अमेरिकन चेम्बर अफ कमर्स बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार दुई संस्थाले नेपाल र अमेरिकाका उद्यमीहरू बीच सम्पर्क बिन्दुको रूपमा काम गर्ने, नेपालमा लगानी गर्न इच्छुक अमेरिकी लगानीकर्ताहरूलाई लगानी सम्बन्धी जानकारी दिने, पारस्परिक उद्देश्यहरू पूरा गर्न समझदारी गरेका छन्। बजारमा आधारित वित्तीय र गैर वित्तीय सेवाहरूमा पहुँच वृद्धि गर्दै लगानी र व्यवसायको वातावरण सुधारमा काम गर्ने समझदारी पत्रमा उल्लेख गरिएको छ। मंगलबार परिसंघ सचिवालयमा आयोजित कार्यक्रममा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र अमेरिकन चेम्बर अफ कमर्सका अध्यक्ष निर्मल काजी श्रेष्ठले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। पदयात्राका लागि विश्व प्रसिद्ध अन्नपूर्ण क्षेत्रमा सन् 2023मा 1,91,558 विदेशी पर्यटकहरूले भ्रमण गरेका छन्। त्यसअघि सबैभन्दा बढी सन् 2019मा 1,81,000 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका थिए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरियाले पछिल्लो समय दक्षिण एसियाली देशका पर्यटक अन्नपूर्ण क्षेत्रको भ्रमणमा बढेको जानकारी दिनुभयो। गत वर्ष 97,554 जना पर्यटकले उक्त क्षेत्रको भ्रमण गरेका थिए। सन् 2023मा 173 देशका पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमणमा गएका छन्। अण्डा र कुखुराको मासुको महत्व आम नागरिकलाई बुझाउन चितवनको भरतपुरमा अण्डा र कुखुराको मासुको महोत्सव आयोजना गरिएको छ। 11औं राष्ट्रिय पोल्ट्री दिवसका अवसरमा नेपाल कुखुरा व्यवसायी मञ्चको आयोजनामा भरतपुर महानगरपालिका 2 क्षेत्रपुरको नमस्ते चोकमा महोत्सवको आयोजना गरिएको हो। यस वर्ष कुखुराको अण्डा र मासुको परिकार स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ पोल्ट्री दिवस मनाइएको हो।
भुवन आचार्य, अब खेल समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा मंगलबार आयोजित तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क खुलाउने र खेलकुदले मस्तिष्क, हात खुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउने बताउनुभयो। खेलकुद क्षेत्रको विकासका लागि संघ, प्रदेश र स्थानीय तीन तहबाट यसमा यथेष्ट प्रयत्नहरू होस् भनेर सम्बन्धित निकायहरूको राष्ट्रपति पौडेलले ध्यानाकर्षण गराउनुभयो। खेलकुद जस्ता अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूलाई भविष्यमा जीवनयापनका लागि सक्षम बनाई मुलुकलाई प्रगतिशील बनाउन सहयोग गर्ने राष्ट्रपति पौडेलको धारणा थियो। प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई अझ व्यवस्थित गर्दै सबै विद्यालयलाई समावेश गरी भव्य गर्ने बताउनुभयो। प्रतियोगितामा 3200 विद्यार्थीको सहभागिता रहनेछ। बागमती प्रदेश छनौटको पहिलो दिन ललितपुर र चितवनले विजयी शुरूआत गरेका छन्। पहिलो खेलमा ललितपुरले काठमाडौँलाई 4 विकेटले हरायो। जितको लागि 240 रनको विजयी लक्ष्य पछ्याएको ललितपुरले 32.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि तल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको काठमाडौँ 40 ओभरमा 239 रनमा अल आउट भएको थियो। अर्को खेलमा जितको लागि 133 रनको विजयी लक्ष्य पछ्याएको नुवाकोट 15.1 ओभरमा 61 रनमा अल आउट भएको थियो। त्यसअघि गौतम बुद्ध रंगशाला भरतपुरमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको चितवन 30.2 ओभरमा 132 रनमा अल आउट भयो। प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता माघ पहिलो साता काठमाडौँ, मुलपानी र भैरवामा शुरू हुँदैछ। त्यसअघि सबै प्रदेशले छनौट शुरू गरेका छन्। बागमती प्रदेश छनौट समूह एमा काठमाडौँ, भक्तपुर, ललितपुर र टियु छन्। समूह ए का सबै खेल मुलपानीमा हुनेछन्। समूह बीमा नुवाकोट, मकवानपुर र चितवन छन्। समूह बीका खेल भरतपुरमा हुनेछन्।
अजय बम। अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही सोही प्रदेशका उच्च हिमाली तथा पहाड़ी भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.6 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। 4 महिने विशेष रूपान्तरण अभियान सफल भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। मन्त्री परिषद पुनर्गठनका विषयमा सामान्य छलफल भए पनि निष्कर्षमा नपुगिएको माओवादी केन्द्रका प्रवक्ताको भनाई। रूसी सेनामा कार्यरत थप 3 नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पछिल्लो 10 वर्षमा नेपालको शहरी भागको जनसंख्या करिब 5% वृद्धि र इजरायली आक्रमणमा परी हमासका उच्च नेताको लेबनानको बेरूतमा मृत्यु। जापानको हानेदा विमानस्थलको धावन मार्गमा विमान ठोकिँदा 5 जनाको मृत्यु, 379 जनाको सकुशल उद्धार। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।